www.majjakotv.com रमाइलो छ।
खुला आकाश मुनि हामी दुवै, बादलको सिरानीमा ढल्किँदै, भविष्यको सृजनामा घर बनाउँदै, खुला केश तिम्रो बतासेसँगै उडाइ छेक्न खोज्छन् ती नयनलाई, हराउँछु म तिमीसँगै मुस्कुराउँदै। हरेक क्षण तिम्रै हाँसोको बहाना हुन पाउने मेरो चाहना, मेरो यो नयनले तिम्रै मुहारको तस्बिर बनाउँदै यादमा सजाउँछ। सकियो पललाई सम्झनाको बाकसमा समेटी मुटुमा सजाउला। ना ना ना। शून्य रात अनि खोलाको धुन, तल धरती माथि गगन, बाहेक कोही छैन बिचमा, केवल तिमी र म अनि मायाका कुरा। निर्दोष छन् तिम्रो नजर, हेराइले रोक्दिन्छौ प्रहर, अघि बढ्दैछ सारा संसार, केवल तिमी र म ठहरिँदैछौ। राख्नेछु श्रृङ्गारेर तिमीलाई हाम्रै कथाको पानामा, मेरो यो नयनले तिम्रै मुहारको तस्बिर बनाउँदै यादमा सजाउँछ। सकियो पललाई सम्झनाको बाकसमा समेटी मुटुमा सजाउला। ना ना ना। ना ना ना।
ओके दर्शकवृन्द, भर्खरै परिवर्तन ब्यान्डले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा छु तपाईँहरूको साथमा र परिवर्तन ब्यान्ड हुनुहुन्छ आज हामीसँग, मेम्बरहरू हुनुहुन्छ। म उहाँहरू सबैजनालाई स्वागत गर्छु। यहाँहरू सबैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
के छ तपाईँहरूको हालखबर? ठिक छ है?
सबै ठिकै छ भन्नुपर्छ
ठिकै छ।
ठिकै छ है।
अहिलेलाई चाहिँ। हजुर,
कतिको मजाले जिन्दगी चलिरहेछ?
मजाले भन्दा नि अलि तनावमै चलिरहेछ अहिले त होइन।
तनावै तनाव।
अब कोभिड-19ले गर्दाखेरि खासै सोजहरू पनि भएको छैन, अब रेस्ट पनि पाइरहेछ, त्यसलाई चाहिँ अब मजा भन्ने कि अब तनाव भन्ने, सोज पाएको छैन त्यसको लागि चाहिँ तनाव।
ओके, परिवर्तन ब्यान्डको इन्ट्रोडक्सनबाट जाउँ हामी होइन, तपाईँबाट सुरु गरौँ।
म चाहिँ दीपक गुरुङ, बेस गिटार बजाउँछु म परिवर्तन ब्यान्डमा।
ओके, गिटार बजाउँदा चाहिँ कतिको रमाइलो हुन्छ?
ओहो, स्टेज त एकदमै मिस भइरहेछ। अब स्टेजमा अब बेस गिटार बोकेर मान्छेहरू अगाडि पर्फर्म गर्नु, that's the most amazing feeling ever for me.
Okay, तपाईँको?
मेरो नाम चाहिँ गोपी श्रेष्ठ, म चाहिँ अकुस्टिक गिटार र भोकल्समा छु परिवर्तन ब्यान्डका।
कति टाइम भयो तपाईँले यो ब्यान्डमा चाहिँ यसरी भोकलिस्ट भएर काम गरिराख्नु भएको?
मैले जोइन गरेको चाहिँ अलमोस्ट 4 इयर्स भयो अब चाहिँ। मभन्दा अगाडि धेरै मेम्बर्सहरू चेन्ज पनि भयो, जे होस् म आएको चाहिँ 4 इयर्स भयो भनौँ न।
ओके, तपाईँबाट?
मेरो नाम प्रवेश थापा मगर, म चाहिँ गिटार बजाउँछु परिवर्तन।
तपाईँ पनि गिटारिस्ट नै हुनुहुन्छ।
हजुर,
ओके, कति मजा लाग्छ तपाईँलाई गिटार बजाउनु?
गिटार बजाउनु मजै लाग्छ, प्यासनै यही भएपछि मजा लाग्यो।
पहिलेदेखि नै तपाईँ बजाउनुहुन्छ गिटार?
हजुर,
अनि यो ब्यान्डमा आबद्ध भइसकेपछि चाहिँ होइन, त्यो एउटा गिटारिस्ट भएर होइन, कस्तो फिल हुँदो रहेछ गिटारिस्टको पोजिसनमा आएर यो ब्यान्डलाई यसरी अगाडि बढाइराख्नु भएको छ?
अब गर्न त पहिलेदेखि म्युजिकै गरेर हो अरू ब्यान्डमा पनि। अब यो ब्यान्डमा आएको चाहिँ 2 वर्ष भयो अनि अहिले अब एल्बमको लागि वर्क गरेर भएर, ओरिजिनल गरेर भएर रमाइलो छ अहिले चाहिँ।
ओके, तपाईँ
मेरो नाम युगल साई, म ड्रम्समा।
थोरै बोल्नु हुँदो रहेछ तपाईँ है। गिटारिस्टहरू चाहिँ अलिक थोरै कम बोल्नेमा पर्नुहुन्छ हो।
इन्टरभ्यूमा चाहिँ नबोल्ने हो, इन्टरभ्यूमा चाहिँ अलि अर्कै हुन्छ।
इन कम्पेरिजन टु भोकलिस्ट उहाँ चाहिँ मजाले बोलिराख्नु भएको छ होइन, जो जो अब तिनजना गिटारिस्ट हुनुहुन्छ नि तपाईँहरू।
होइन होइन,
भोकलिस्टले त गाउँदा नि मुखै चलाउनु पऱ्यो नि त, गानै चाहिँ हो।
हाम्रो हात चल्छ।
कम बोल्ने धेरै बजाउनेमा पर्छ यिनीहरू।
साइन ल्याङ्ग्वेजमा कुरा गर्ने हामी।
ओके, परिवर्तन ब्यान्ड इस्टाब्लिस भएको चाहिँ कहिले?
परिवर्तन ब्यान्ड इस्टाब्लिस भएको त अराउन्ड 2009तिर नै हो। भनेपछि it's almost अब 11 वर्ष कम्प्लिट भएर 12 वर्षै लागिसक्यो भन्दा नि हुन्छ होइन। अनि त्यही हो, अब ठमेलमा स्टेज सोजहरू गरिरहेको ब्यान्ड हो हामी।
टिनेजर हुनु लागिसक्यो।
अनि रेस्ट।
ओके, यो 11-12 वर्षको पिरियडमा चाहिँ कतिको परिवर्तन ल्याउन सफल भएको छ त परिवर्तन ब्यान्डले?
अब म्युजिकल्ली भन्दा नि मेम्बर वाइज चाहिँ धेरै परिवर्तन ल्याउन सकेका छौँ हामीले होइन। अब म्युजिकल्ली चाहिँ भर्खर अब ओरिजिनल गऱ्यो हामीले, 3 मन्थ्स ब्याक भयो। 3 मन्थ्समा फर्स्ट ओरिजिनल गऱ्यो। अब चाहिँ केही परिवर्तन हुन्छ भन्ने आशमा छौँ। अब चाहिँ परिवर्तन हुँदैछ, केही भयो भन्दा पनि अब चाहिँ गर्दैछौँ भनौँ न।
ओके, यो ब्यान्डमा चाहिँ मेम्बरहरू चेन्ज भइराख्दा चाहिँ होइन कतिको असर पर्दो रहेछ?
एकदमै असर पर्छ ब्यान्डमा त मेम्बर्स। अब यो एउटा फ्यामिली मेम्बर चाहिँ छुटेर गएको जस्तो फिल हुन्छ नि त। अब यत्रो 10-12 वर्षसम्म सँगै बजाइरहेको हामीले त अझ फ्यामिली मेम्बर्स भन्दा नि ब्यान्ड मेम्बर्सलाई धेरै भेटिन्छ नि त। धेरै सोचहरू भएर घरमा भन्दा बेसी त ठमेलमै हुन्छ हामी त प्रायः। अनि त्यसरी टाइम स्पेन्ड गरिरहेको मेम्बर्सहरू छुटेर जाँदा चाहिँ एकदम अब म्युजिकल्ली पनि गाह्रो नै हुन्छ, अनि हामी इमोसनल्ली पनि एकदम एट्याचमेन्ट धेरै भएर चाहिँ अनि गाह्रो, एकदम एकदमै गाह्रो हुन्छ।
ओके, इनिसियल स्टेजमा चाहिँ कतिजना मेम्बर हुनुहुन्थ्यो, कसरी स्टार्ट भयो ब्यान्ड अलिकति भनौँ न।
इनिसियल स्टेजमा चाहिँ 5जना हो। म बेस बजाउँथेँ पहिलादेखि नै, अनि अमोद गिटार्समा, सृजन पनि गिटार्समा, अनि त्यसपछि धीरज ड्रम्समा, अनि त्यसपछि भोकल्समा मन्जिल साई। अनि 5जना हामीले we just started as an amateur band हुन्छ नि, ल गरौँ न भन्ने टाइपको। अब ल ठमेलमा अब स्टेज सोहरू गरौँ ओरौँ, यताउता रमाइलो पनि हुन्छ भन्ने, पकेट मनी पनि हुन्छ, रमाइलो पनि हुन्छ भन्ने टाइपले गऱ्यो हामीले। अनि that's how परिवर्तन स्टार्टेड। त्यही हो।
ओके, तपाईँबाट जाउँ होइन। अब धेरै ब्यान्डहरू छन् नेपालमा, एकदम पपुलर भइरहेका छन् होइन सर्ट पिरियडमा नै, तर पनि यो ब्यान्ड चाहिँ लगभग 11-12 वर्षको ड्युरेसनमा पनि त्यति धेरै दर्शकमा चाहिँ पुग्न नसके होइन। दर्शकले चाहिँ ए यो परिवर्तन ब्यान्ड रहेछ भनेर चाहिँ आज स्टिल होइन आजसम्म पनि दर्शकले त्यो नभनिराखेको होइन, दर्शक सामु नपुगिराखेको त्यो कुराहरू चाहिँ हामीले पायौँ होइन। देख्दा पनि के लाग्छ, किन यस्तो भइरहेको छ?
हजुर,
ब्यान्डको भित्री कुराले हो कि अरू केही कुराले?
होइन, हामीले पहिला चाहिँ ठमेलमा मात्र बजाएर हो नि त। अहिले आफ्नो गीत गर्न लगाएको चाहिँ अब फर्स्ट गीत निकालेको भर्खर 3 महिना भयो। ठमेलमा त राम्रै छ हाम्रो चलपल।
पपुलारिटी राम्रै छ।
फ्यान बेसहरू चलपलहरू
त्यस ठमेलमा चाहिँ चिन्ने भयो, ठमेल बाहिर चाहिँ खासै मान्छेहरूले चिनेनन्।
ठमेल बाहिर चाहिँ भर्खर अहिले पहिलो गीत निकालेर निस्केको भयो अहिले चाहिँ, अब बिस्तारै हुँदैछ होला।
हामी मेन चाहिँ कभर बेस्ड भएर चाहिँ खासै मान्छेहरूसँग धेरै एक्सपोजर नभए जस्तो लाग्यो हामीलाई चाहिँ, किनभने हामी कभर ब्यान्ड भनेर ठमेलमै लिमिट भयो नि त पहिला त। अनि अब ओरिजिनल गरेपछि त हामीलाई गीतले चिन्ने भयो नि त, यो परिवर्तनको गीत भनेर मान्छेले चिन्ने भयो। अनि खासै त्यही भएर नै होला, त्यही भएर कभर र ओरिजिनल, कभर ब्यान्डले ओरिजिनालिटी देखायो भने चाहिँ अलिकति बेसी एक्सपोज हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अनि त्यही भएर चाहिँ हामीले नि अब ओरिजिनलै गरौँ भनेर।
ओके, भनेपछि तपाईँहरू आफ्नो ओरिजिनालिटी देखाउने फेलमा हुनुहुन्छ होइन।
हजुर हजुर।
मेन चाहिँ ब्यान्डलाई पपुलारिटी हुन्छ नि, पपुलारिटी गेन गर्नलाई चाहिँ त्यो ओरिजिनालिटी नै आवश्यकता पर्दो रहेछ तपाईँहरूको विचारमा चाहिँ।
पपुलर हुन त खै आजकल त टिकटकमा नाच्नुपर्छ क्यारे।
गीत टिकटकमा चल्नु पऱ्यो।
टिकटकमा चल्नु
पपुलारिटीको हिसाबमा हेर्ने हो भने चाहिँ त्यही हो, अहिलेको ट्रेन्ड अनुसार चल्नुपर्छ। हामी चाहिँ पपुलारिटी भन्दा नि म्युजिक्यालिटीतिर अलिक फोकस्ड हौँ भनेर। अब आफूले राम्रो म्युजिक दियो भने मान्छेहरूले बुझ्यो भने त पपुलर हुनु भनेको त त्यो पछिको फेज हो नि त। आफूले आफूले गर्न सक्ने कुरा ओरिजिनालिटी दियो भने चाहिँ मान्छेले आफै चिनेर आफै पपुलर भइन्छ। त्यो हुनलाई भन्दा पनि हामीले आफ्नो खुसीले हामीले जे गर्नु मन छ, हामीले कस्तो म्युजिक दिनु मन छ त्यसरी गरिरहेछौँ। खासै पपुलर हुन भन्दा नि
पपुलर हुनलाई गीत निकाल्ने भन्दा नि आफ्नो गीत गरेर पपुलर भयो भने चाहिँ अर्कै खुसी भयो नि।
एउटा सेटिस्फ्याक्सनको कुरा पनि आउँछ। जस हामीले अब गरिरहेको म्युजिक चाहिँ हामी एकदमै सेटिस्फाइड छौँ। मेबी अब होला कम भ्युर होला, हाम्रो कम सब्सक्राइबर होला आफ्नो ठाउँमा छ, तै पनि हुन्छ नि। अब हाम्रो फर्स्ट सङ बल्ल 3 महिनामा निक्ल्यो, 3 मन्थ्स ब्याक बल्ल निस्क्यो होइन। अब अझै हाम्रो अरू पनि प्लानिङ्सहरू छ।
बिस्तारै अब होला नि केही, अब it's all about time होइन।
हजुर।
अब हामीलाई अब 3 महिनामा अब त्यति भ्युज आउनु भनेको नि हाम्रो लागि त ठुलो कुरा हो, किनभने त हामी त भर्खर फर्स्ट ओरिजिनल निकालेको ब्यान्ड त हो होइन। फर्स्ट अब त्यत्रो इयर्सदेखि हामीले अब कभर म्युजिक गरे पनि हाम्रो आफ्नो सेल्फ आइडेन्टिटी ल परिवर्तन यो गीत है भन्ने त 3 महिना अगाडिसम्म थिएन। अहिले आएर चाहिँ फाइनली अब हामीले गीत पनि निकाल्यो, अब सर्टेन मान्छेहरूले चिन्छ हामीलाई होइन। अब त्यो पनि हाम्रो लागि ठुलै कुरा हो जस्तो लाग्छ।
लिमिटेड मान्छे छ तर एकदम जेन्युन मान्छे छ लिसनर्सहरू चाहिँ हाम्रो लागि चाहिँ।
एक्ज्याक्टली।
ओके, यो नाम परिवर्तन होइन, युनिक नेम छ, कसरी राख्नुभयो, कसरी त्यो आइडिया आयो परिवर्तन राख्नलाई चाहिँ?
खास नाम चाहिँ कस्तो भन्दाखेरि हाम्रो फर्मर गिटारिस्ट, अब हाम्रो पहिलाको गिटारिस्ट अमोद सिलवाल होइन, अब उसको अब आफ्नै ब्यान्ड छ अहिले एम्बराइज भन्ने, ऊ चाहिँ हो होइन। अब ब्यान्ड फर्म गर्ने बजाउने भन्ने कुरा त भयो, तर नाम त चाहियो। अनि सबैजनाले ए यसो राखौँ उसो राखौँ भनेर नामहरू सजेस्ट गरिरहेको थियो। अनि अमोदले चाहिँ परिवर्तन राख्दा कसो होला भनेर उसले कुरा लिएर आयो। अनि त्यस पछाडि ओ यस्तो मलाई चाहिँ पर्सनली एकदम मन परेको टिपिकल नेपाली नाम पनि भयो। अनि यत्तिकै हुन्छ ल परिवर्तनै राखौँ न भनेर त्यसरी नै हामीले स्टार्ट गरेको हो।
ओके, उहाँ चाहिँ भनेपछि पहिलादेखि नै स्टार्टिङ फेजदेखि नै ब्यान्डमा आबद्ध हुनुहुँदैछ, तर तपाईँहरू चाहिँ अलिक पछि आउनुभएको होइन।
हजुर।
अब हुन्छ नि त, मेम्बरले छोडेर गइसकेपछि चाहिँ तपाईँहरू इन्ट्री हुनुभएको होइन, अलिकता चाहिँ कता कता डर लागेन अब मेम्बरले छोडिसकेको ब्यान्डमा हामी इन्टर हुँदैछौँ होइन, अलिकता भने जति पपुलारिटी गेन गर्न नसक्ने हो कि, त्यो मनमा अलिकता कौतूहलता जागेन तपाईँबाट जाउँ?
मैले फर्स्ट टाइम जोइन गर्दा चाहिँ एकदमै नर्भस थिएँ म चाहिँ होइन, किनभने त्यस्तो बिग स्टेजमा पर्फर्म पहिला गरेको थिएन मैले चाहिँ। गाउनु त गाइरहेको हुन्थेँ तर अब एकैचोटि एकदम स्ट्याब्लिस भइसक्यो ब्यान्डमा गएपछि अब दाइहरूको पनि सर्टेन एक्सपेक्टेसन हुन्छ नि त, यसले ब्यान्डलाई यहाँबाट यहाँ लानुपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ। अनि मलाई चाहिँ अब त्यो एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन जस्तो लाग्थ्यो कि, अनि त्यही भएर म चाहिँ एकदमै नर्भस थिएँ है। प्लस परिवर्तन भनेको म छिर्दा पनि अलिकति हाइपमै आइसकेको थियो ठमेलमा चाहिँ, अनि त्यही भएर प्रेसर पनि थियो। अनि खास त्यही प्रेसर र दाइहरूको एक्सपेक्टेसनले गर्दा नै मलाई पनि एउटा मोटिभेसन भयो क्या, मैले चाहिँ ल प्रुभ गर्नुपर्छ दाइहरूलाई भनेर होइन, मेरो लेभल जति छ त्योभन्दा धेरै चाहिँ मैले दिनैपर्छ, किनभने ममा मात्र त्यो लिमिटेड भएन नि त, मेरो पर्सनल कुरा भएन, ब्यान्ड भएपछि त मैले गर्दा फेरि अरूलाई नै इफेक्ट हुन्छ भन्ने जस्तो फिलिङ्स आउँछ नि त। अनि त्यही भएर चाहिँ सुरुमा नर्भस थिएँ तर त्यही कुराले मोटिभेट गर्यो भनौँ न मलाई चाहिँ।
ओके, ओके, तपाईँहरूलाई चाहिँ गिटारिस्ट हुनुहुन्छ तपाईँ होइन ब्यान्डको होइन, अब गिटार त बजाउनै पऱ्यो होइन ब्यान्डमा आएर, तर पनि अब अलिक इस्टाब्लिस ब्यान्ड पनि होइन होइन, रिनाउन्ड ब्यान्ड पनि होइन, तर पनि कता कता अब गिटार बजाउन नै अलिकति डर लागेन कता कता इन्ट्री गर्दा चाहिँ तपाईँलाई?
इन्ट्री गर्दा डर भन्दा नि कस्तो भन्ने, अब पहिल्यैदेखि म्युजिक बजाइरहेकै हो, यो ब्यान्डभन्दा धेरै अगाडि नै पहिल्यैदेखि म्युजिक गरेर हो। अब नयाँ अपर्च्युनिटी आउँदाखेरि त त्यसलाई त welcome गर्नु पऱ्यो नि, अनि छिरेर ट्राई गरौँ, आफ्नै लागि पनि राम्रो हुन्छ, आफू पनि ग्रो भइन्छ। अब सँगै ब्यान्ड पपुलर भइसकेको ब्यान्डमा छिर्नुभन्दा नि आफूले गरेर बिस्तारै आफूले पपुलर बनाउन सक्दाखेरि चाहिँ अलि प्राइड अर्कै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, पपुलर ब्यान्डमा छिर्नुभन्दा नि सिधै। त्यही भएर अब यो नयाँ अपर्च्युनिटी नयाँ भेन्चरलाई welcome गरेर छिरियो, अब आफूले सक्ने बेस्ट दिएर।
ओके, ओके, तपाईँबाट जाउँ होइन, तपाईँको चाहिँ के छ राय यसमा भनिदिनुहोस् न, तपाईँ पनि पछि नै इन्ट्री हुनुभएको होइन, अब एउटा
मेरो पनि त्यही थियो, अपर्च्युनिटी थिएन, नबजाएर म पनि बजाउनु धेरै पहिलेदेखि बजाएर आएको, तर
पहिलादेखि नै गिटारिस्ट हुनुहुन्थ्यो तपाईँ?
ड्रमर
ड्रम बजाउनु
ए ड्रम।
ड्रम्समा हो पहिलेदेखि। अनि बजाउनु त बजाइरहेको थिएँ तर ब्यान्डहरू चाहिँ थिएन। अनि यस्तो अफर आउँदाखेरि त मलाई त एकदम ठुलो अपर्च्युनिटी लागेर डर सर त केही थिएन, मलाई त चाहिरहेको थियो, म त छिर्थेँ।
ओके, पहिलो पटक चाहिँ ठमेलमै सायद प्रोग्राम गर्नुभएको थियो होला होइन, ब्यान्डबाट होइन, कस्तो लाग्यो त्यो पहिलो दिन त्यसरी? अब तपाईँले भन्नुभयो म अन्त चाहिँ ड्रम बजाइराखेको थिएँ, ब्यान्डमा आबद्ध भएको थिएन होइन, ब्यान्डमा त्यसरी ठमेलमा त्यो क्राउडमा चाहिँ होइन त्यसरी त्यो ड्रम बजाइराख्दा चाहिँ कस्तो महसुस भएको थियो एक्सपिरियन्स?
ब्यान्डमा चाहिँ थिएन। म कस्तो रमाइलो हुन्छ, म कसरी भन्नै सकिँदैन त्यो
ऊ त छिरेकै एक दुई दिनमै सिक्किम टुर गएको थियो नि परिवर्तनको त।
हो। त्यो चाहिँ आएको फोर्थ डेमै टुर गएको थिएँ, तर त्यो स्टेजमा चाहिँ रमाइलो हुन्छ, लास्ट रमाइलो हुन्छ, मिस
फोर्थ डेमा त
ओके, ओके, स्टेजको चाहिँ के कुरा मिस गर्नुहुन्छ एकदम ब्यान्डको स्टेज?
भइरहेको छ त्यही।
स्टेजमा सबै गीत बजाउने अब दाजुभाइ हुन्छ सबै स्टेजमा, रमाइलो हुन्छ,
केटी जिस्काउने मिस हुन्छ नि त्यस्तो कुरा नि होइन, लकडाउनको
बियर खाने होइन,
एकदम एकदम।
वाक्ने होइन,
टल्ने सबै हुन्छ।
खासमा चाहिँ त्यस्तै रमाइलो कुराहरू मिस हुन्छ हामीलाई चाहिँ।
एकदम अब गिग सकिसकेपछि फेरि आफ्नो साथीभाइसँगै बसेर हुन्छ नि, आफ्नो अब फ्यान बेसहरूदेखि लिएर साथीहरू पनि अब ब्याक स्टेज आउँछ। अब विकेन्ड छ भने अब मस्त खायो बस्यो आनन्दसँग 2-3 बजीतिर घर फर्क्यो होइन। अब कहिले अब ठमेलमै अब रुम बुक गरेर बस्यो, त्यस्तो टाइपको त्यो सबै मिस हुन्छ।
अलमोस्ट एभ्रिथिङ स्टेजै नचढाए कति भइसक्यो।
अब त्यो एभ्रिथिङ हामी अब इभन अब यो लकडाउन भएपछि त हामी चारजना पनि त्यति राम्रो भेट्नु पनि पाएको छैन। जस्ट एउटा त्यही अब कहिलेकाहीँ प्र्याक्टिस हुन्थ्यो, अहिले त त्यो पनि अब यो कोरोना केस अब एकदमै बढेपछि त हामीले अब ऊ पनि स्टपै गर्नु पऱ्यो होइन।
प्र्याक्टिस।
त्यही हामी नि अब त्यही अब यही हो सबै कुरा, अब एभ्रिथिङ। अब हामी यस्तो सोसियल हुनुपर्ने मान्छे म्युजिसियन भनेको त होइन, अब एकदमै अनसोसियल भएर एकदम लिमिटेड भएर बस्नु परेको छ।
डिस्टेन्सिङ भइरहेछ पुरै।
अब त्यो त अभियसली एकदमै ठुलो कुरा मिस भइरहेछ।
ओके, ब्यान्ड मोस्टली चाहिँ ब्यान्ड मेम्बरहरूलाई होइन एकदम हुन्छ नि गिटारिस्ट, भोकलिस्ट होइन, ड्रमरहरूको चाहिँ एकदमै धेरै केटी फ्यान हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ कि कता कता हो, त्यो कुरा साँच्चै ट्रु हो? एकदम डाइहार्ड फ्यानले चाहिँ होइन एकदम।
खै त्यो केटीहरूलाई सोध्नुपर्छ होला, हामीलाई कहाँ थाहा हुन्छ।
ओके, तपाईँहरूको केसमा चाहिँ होइन एकदम डाइहार्ड फ्यानले त्यो तपाईँहरूले पर्फर्म गरिराख्दा चाहिँ होइन एकदम आएरै अगाडि रोइ कराइ गरेको त्यस्तो इन्सिडेन्ट्सहरू केही छ?
त्यस्तो इन्सिडेन्टहरू त थोरै थोरै छन्, थोरै थोरै, अलिकति क्यामेरामा भन्नु मिल्दैन।
ओके, सेयर गर्नु न, रमाइलो मजाको टिभी छ होइन, मजाकै कुरा गर्छौँ हामी होइन, सेयर गर्नु न छ भने।
अब त्यस्तो अलिअलि भइरहेको हुन्छ कहिलेकाहीँ, खासै अब केटी फ्यान्स केटा फ्यान्स दुवैजनाबाटै हुन्छ भनौँ न। अब त्यस्तो जस रमाइलो हुन्छ, अब के भन्ने अरू।
ओके, तपाईँहरूको पर्फर्मेन्स हेरिसकेपछि चाहिँ हुन्छ नि एकदम केटीहरूको धेरै प्रपोज आउने होइन, ओके म भोलि चाहिँ तपाईँको त्यो प्रस्तुति हेर्न आइपुग्छु, तपाईँहरूको ब्यान्डको परिवर्तन ब्यान्डको प्रस्तुति हेर्न आइपुग्छु भनेको त्यस्तो इन्सिडेन्ट्सहरू छ तपाईँसँग तपाईँहरूलाई?
गिगहरू हेर्न आउँछ भनेर हो त्यो एउटा। अब आफ्नो पर्सनल फ्यान बेस भयो भने ब्यान्डको नि फ्यान बेसमै इन्क्लुड हुन्छ नि त, त्यो एउटा कुरा चाहिँ राम्रै हुन्छ। अरू आउँछ, आइरहेको हुन्छ, त्यस्तो भइरहन्छ
आउँछन् आउँछन्,
ओके,
गीत कहिले छ भन्दा नि नम्बर कति हो भन्ने धेरै।
ओके, भनेपछि फोन नम्बर मोबाइल नम्बर धेरै केटीले माग्नुहुन्छ?
हजुर, अब त्यो एडहरू गर्ने इन्स्टाग्राम यताउताहरू चाहिँ त्यस्तो चाहिँ खास अलि भइरहेको हुन्छ भनौँ न, अब भएको कुरा भन्नु।
अलमोस्ट डेली।
ओके, तपाईँलाई भन्दा नि उहाँलाई चाहिँ धेरै आउँछ जस्तो छ है।
एकदम
होइन, किन ल म चाहिँ किन
एकदम होइन, सबभन्दा धेरै त दाइलाई आउँछ खासमा त,
हो दाइ,
नो नो
एकदम सिनियर
दाइ सिनियर हुनुहुँदैछ सबैभन्दा।
भाउजूले झन् अस्ति निकालिदियो।
त्यस्तो मेरो चाहिँ केटीहरू भन्दा नि केटाहरूले बेसी फ्यान छ, भाइहरू होइन। अब आउँछ अब बहिनीहरूले पनि अब त्यस्तै ओ दाइ कस्तो रमाइलो तपाईँको ब्यान्ड, स्पेसली मसँग भन्दाखेरि पनि ब्यान्ड कस्तो रमाइलो लाग्यो यताउता, त्यही त हो नि। अनि त्यही कुराहरू हुन्छ। अब मेसेज पनि गरिरहेको हुन्छ होइन, ब्यान्ड पेजमा पनि, आफ्नै पर्सनल एफबी पेजमा, इन्स्टाहरूमा नि अब त्यही अब राम्रो लाग्यो भनेर होला, राम्रो खालको मेसेजहरू, पोजिटिभ मेसेजहरू आइरहेको हुन्छ, खुसी लाग्छ, त्यही हो।
ओके, यो परिवर्तन ब्यान्ड इस्टाब्लिस गर्ने त्यो आइडिया चाहिँ कसरी आयो तपाईँहरूलाई? के देखेर चाहिँ हामीले पनि ब्यान्ड इस्टाब्लिस गर्नुपर्छ नेपालमा, यसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो कसरी मानसिकता डेभलप भयो?
अब ब्यान्ड त अब म्युजिक बजाउने भइसकेपछि अभियसली अब ब्यान्ड बजाउने, ब्यान्ड फर्म गर्ने, बजाउने, पर्फर्म गर्ने स्टेजमा हुन्छ नि, त्यो त अब सबैलाई सबैजनाको त्यो हुँदै हो होइन, त्यो सबैजना मन नेचुरली त्यो मन त लागि नै हाल्छ।
त्यो नेचुरली नै आउँछ नि।
अनि त्यही अब त्यही कुराले ड्राइभ गरेको हो हामीलाई पनि। हामी त्यही भनिहालेँ नि, अब म पनि अब यताउता टाकन टुकन साथीहरूसँग यताउता बजाएर हुन्थेँ। अब साथीहरू अब मिल्दै गयो भनौँ न होइन, अब त्यही अब केटाहरूले लु जाउँ ल अब ठमेल बजायो भने त पैसा पनि हुन्छ केटा हो, ल कभर यस्तो रमाइलो पनि हुन्छ यताउता भन्ने टाइपको कुराहरू गऱ्यो। अनि why not, okay let's give it a try भनेर जस्ट अब मैले भनिहालेँ, we started as an amateur band. अहिले पनि हामी त्यही अब सिक्ने स्टेजमै अहिले पनि स्टिल है।
हामी धेरै छौँ अझै।
अब कति कुराहरू अब म्युजिकली ग्रो हुँदै गइयो, अब अझै अब ग्रो हुन बाँकी नै छ कति कुराहरू चाहिँ होइन। त्यही हो, अब मेन कुरा चाहिँ स्टेजमा पर्फर्म गर्ने, बजाउने, रमाइलो गर्ने, नेम एन्ड फेम कसलाई मन पर्दैन र होइन, at the same time money पनि भन्ने हिसाबले त त्यति धेरै कमाइँदैन, त्यो आफ्नो ठाउँमा छ। तैपनि मेन चाहिँ सेटिस्फ्याक्सन नै हो म्युजिक भन्ने कुरा चाहिँ, आफूलाई सेल्फ सेटिस्फ्याक्सनदेखि लिएर अब आफूलाई रमाइलो हुन्छ, हेर्ने मान्छेलाई पनि रमाइलो हुन्छ। अनि त्यो हुनसाथ अब हामी त स्टेजमा बसेर पर्फर्म गरेर हुन्छ, अगाडि मान्छेहरूले रमाइलो गर्नु साथ त्यो लेभल अफ सेटिस्फ्याक्सन एकदमै त्यो वर्णनै गर्न सकिँदैन।
ओके, इनिसियल स्टेजमा चाहिँ होइन कतिको अप्ठ्यारो भएको थियो यो ब्यान्डलाई अलिकति अगाडि बढाउन? फाइनेन्सियल प्रब्लम त परेको थियो होला नि।
हजुर, त्यही अब सुरुमा त त्यही अब देउसी भैली खेलियो साथीहरूसँग है, देउसी भैली खेलेर अनि सामानहरू किनेर हुन्छ नि यताउता गरेर अब पकेटबाटै अब जसो तसो पैसाहरू निकालेर सामानहरू किनेर हुन्छ नि, अनि त्यही अनि प्र्याक्टिस गऱ्यो, मर्ने प्र्याक्टिस गऱ्यो। अनि त्यस पछाडि रेडी भएपछि अनि ठमेलको पबहरूमा अब चाहार्यो हुन्छ नि, हामीलाई पनि गीत दिनुहोस् हामी पनि बजाउँछौँ भनेर। त्यही त हो नि सुरुको इनिसियल फेज भने त हुन्छ आउनुहोस् न त भन्छ होइन। अनि त्यस पछाडि खानाको भरमा बजाउने, खाजाको भरमा बजाउने, अनि त्यसपछि ल तपाईँहरूलाई पछि बोलाउँछु भन्ने, नबोलाइदिने हुन्छ नि। फेरि अर्को पबमा गयो, अब त्यसरी नै अब ल एकछिन ट्राई गर्छु आउनुहोस् न त भन्ने, अनि गयो बजायो, अनि फेरि त्यही आफ्नो सामान आफै बोकेर गयो। ओ my God, एकदमै स्ट्रगल त टन्नै गरियो त्यो।
ओके, अब तपाईँहरूलाई एकचोटि चान्स दिइसकेपछि नेक्स्ट टाइम हामी बोलाउँछौँ भनेर त्यो नबोलाउँदाको क्षणहरू चाहिँ, त्यो क्षण देख्दा चाहिँ कस्तो लाग्थ्यो?
एकदमै एकदमै बोरै फिल हुन्छ। किन भन्दाखेरि हुन त उनीहरूले पनि अब हामीले बजाउँछौँ भन्दा उनीहरू बजाउँछौँ भन्दा उनीहरूले पनि त अब फुल्ली ट्रस्ट गर्न सक्दैन नि त। किन भन्दाखेरि भर्खर अब आएको नयाँ ब्यान्डलाई त होइन, अब हाम्रो पनि कति कमी कमजोरी थियो होला त्यो बेलाको टाइममा होइन। अब अहिलेको भनेको अब सिनेरियो डिफ्रेन्ट भइसक्यो, किन भन्दाखेरि अब हामी इस्टाब्लिस पनि भयौँ हुन्छ। त्यही कुराहरूले नै अब स्टेपिङ स्टोन्स भनौँ न हामी। अब त्यही अब सुरुमा अब कति failure is the pillar of success भन्छ नि होइन, कति अब कति ठाउँमा गिग राम्रो गरियो होला, अब कति ठाउँमा गिग अब राम्रो भएन होइन। त्यसरी नै बिस्तारै बिस्तारै राम्रो हुँदै गयो, ब्यान्डमेट्सहरू चेन्ज हुँदै गयो यताउता अब होइन। अब अहिले
अहिले चारजना हुनुहुन्छ टोटल।
हजुर
ओके, यो ब्यान्डलाई, परिवर्तन ब्यान्डलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। स्ट्रगल
Thank you so much.
धन्यवाद।
गरिराख्नु भएको छ, गीत पनि आफ्नो ओरिजिनल गीत पनि निकालिसक्नु भएको छ होइन। के छ अन्त्यतिर छौँ हामी, अन्त्यमा दर्शकलाई भन्नुपर्ने विशेष जाउँ तपाईँहरू भोकलिस्ट।
विशेष मेरो नाम चाहिँ गोपी हो, विशेष।
अब विशेष दाइले पनि हेरिरहनु होइन।
अब अन्त्यमा त के भन्ने, त्यही हो, हामीले ओरिजिनल निकालेछौँ म छु सङ, त्यो चाहिँ प्लिज हेरिदिनु होला है। भिडियो पनि राम्रो छ अनि जे होस् मन पराइदिनु हुन्छ होला भन्ने आश छ। अनि त्यही हो, अहिले अब धेरै बाहिर ननिस्किनु होइन, अलिक प्रिकसन लिएर निस्किनु। अनि त्यही हो, ह्याप्पी दसैँ एन्ड तिहार सबैजनालाई, स्टे सेफ होइन, स्टे होम। अनि हाम्रो यो मजाको टिभीलाई पनि एकदम thank you so much for having us है। यस्तो बेला नै इन्टरभ्यू लिइदिनु भयो अनि thank you so much. हामीले पनि अब रमाइलो भयो इन्टरभ्यू पनि, म चाहिँ त्यही भन्न चाहन्छु।
ओके, तपाईँहरूबाट अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक जो मजाको टिभी हेर्दै हुनुहुन्छ?
ए ह्याप्पी दसैँ, ह्याप्पी तिहार, राम्ररी बस्नु।
हामी अलिक कोरोना डाउन भएपछि चाहिँ हामी पर्फर्मेन्स लिएर आउनेछौँ, त्यो पनि भन्नु होला होइन?
एकदम एकदम पर्फर्मेन्स पनि आउँदैछ, ओरिजिनल्सहरू पनि आउँदैछ, सबै थोक आउँदैछ। जे होस् परिवर्तनको परिवर्तन हेर्न पाउनुहुनेछ भन्ने हामीले अस्योर गर्न सक्छौँ त्यो चाहिँ।
ओके ओके, परिवर्तनको परिवर्तन हामीले पक्कै पनि हेर्न पाउनेछौँ है आगामी दिनमा। स्ट्रगल गरिराख्नु भएको छ, आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। Thank you so much.
Thank you so much.
Thank you so much, धन्यवाद।
ओके, जाँदा जाँदै हामी मजाको टिममा परिवर्तन ब्यान्डको अफिसियल सङ चाहिँ राख्दैछौँ र तपाईँहरूले परिवर्तन ब्यान्डलाई फेसबुक, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ परिवर्तन ब्यान्डलाई।
यो मन नै त थियो तिमीलाई मैले दिन सक्ने, तोडेर कहाँ गयो टुक्रा टुक्रामा खोज्दैछु म।
म छु। म छु तिम्रै लागि म छु। भावनाहरूलाई बुझाउन शब्द खोज्दै गर्दा तिमीलाई गुमाएछु। सारा संसारै भुलेर तिमीमै हराएछु। वेदनाहरूलाई भुलाउन मायाको अर्थ खोज्दा तिम्रै नाम नै पाएछु। तिमीलाई मैले रोजे तर जिन्दगीले हामीलाई रोजेन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।